आज यतिखेर मैले यो एउटा अलिकति यहाँ भिडभाड देखेको छु र यहाँ पुण्य गौतम पनि आइपुग्नु भएको छ। पुण्यजी, खास के हो आज यता आउनुको कारण के हो तपाईँ?
यता बसो। यो आज राष्ट्रिय युवा संघको केन्द्रीय कार्यालयको उद्घाटन तथा पदभार ग्रहण छ। हाम्रा कमरेडहरू हस्त हाम्रो साईजी अनि त्यसपछि अरू कमरेडहरूको यहाँ पदभार ग्रहण कार्यक्रममा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले यहाँ कार्यालय उद्घाटन गर्नुभएको छ र हामी त्यो समारोहमा आतिथ्यता ग्रहण गरेर भर्खरै यहाँ फेरि पनि त्यता जाँदैछौँ र यो गरिमामय सभ्य भव्य कार्यक्रमले एउटा म्यासेज दिएको छ र राष्ट्रिय राजनीतिमा यसले एउटा तरङ्ग पनि ल्याउनेछ भन्ने मैले विश्वास गरेको छु। र वास्तवमा भन्ने हो भने नेकपा एमालेको मुलधार खोज्नको निम्ति तपाईँ कहीँ बहकिनु पर्दैन, कहीँ पनि जानु पर्दैन। नेकपा एमाले र युवाहरूको प्रतिनिधित्व कहाँ छ भनेर तपाईँ खोज्दै जानुभयो भने आज केन्द्रीय कार्यालय यो रोजबर्ड स्कुलभन्दा अपोजिटपट्टि यो बानेश्वरको यो नदीको किनारमा हामी यहाँ उभिएका छौँ र सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका वरिष्ठ नेता भावी अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू लगायत धेरै नेतागणहरू त्यहाँ हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारीका अधुरा सपनाहरूको वारिसे बनेर हामी देश विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका छौँ र हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। त्यो कथित कारबाही वास्तवमा भन्ने हो भने त्यो एक प्रकारको फजुल क्रूर ठट्टा हो। त्यसलाई युवाहरूले खारेज गरेका छन् र आजको दिनमा यो म्यासेज दिएका छन् कि कोही पनि मानिस यो पार्टीभित्र नेकपा एमाले भित्र अलेक्जेन्डर the great हुन सक्दैन, तानाशाह हुन सक्दैन। एडोल्फ हिटलरको आत्माको चुरीफुरी धेरै देखियो र हामीले यो सन्देश दिएका छौँ कि पार्टी विधि पद्धति अनुसार अगाडि बढ्छ। 13 जना स्थायी समिति सदस्यहरूले सिग्नेचर गरिसक्नु भएको छ। कमरेड भीमराव जस्तो एउटा प्रखर देशभक्त र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जो आफैमा एउटा साधकी व्यक्तित्व हुनुहुन्छ, इतिहास पुरुष हुनुहुन्छ, कुनै समय जननेता कमरेड मदन भण्डारीको पनि नेतृत्व गर्नुहुने उहाँको अगुवाईमा आज केन्द्रीय कार्यालय उद्घाटन भएको छ र यो गरिमामय क्षणको हामी साक्षी हुन पाएका छौँ र हामी त्यही सिलसिलामा यहाँ अगाडि आएका हौँ।
अरू माधव कुमार नेपाल यहाँ बोलिसक्नु भएको छ, उहाँले के के व्यक्त गर्नुभयो?
खास गरी भन्ने हो भने राष्ट्रिय राजनीतिमा दूरगामी महत्त्वका प्रभावका कुराहरू उहाँको बाणीमा आएको छ र उहाँले स्पष्ट रूपमा पार्टी एकता जोगाउनुपर्छ। त्यसको लागि बालुवाटार र सिंहदरबारले जुन खालको अहिले हर्डल गरिरहेको छ, एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा हामी अर्ग्यानिक पार्टी बनाउन, अर्ग्यानिक इन्टेलेक्चुअलहरू सहितको पार्टी बनाउनको निम्ति मनसा वाचा कर्मणा प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। तर यस्तो बेलामा अनेक जालजेल तिक्रमबाजी गरेर पार्टीको मूल प्रवाहलाई भाँच्ने गरी, कच्चा कुचुक बनाउने गरी शक्तिको दुरुपयोग गरेर साम दाम दण्ड भेद नीतिको आधारमा यो पार्टीको मूल प्रवाहलाई नै छेद विच्छेद गराउने गरी बालुवाटार र सिंहदरबारले जुन प्रयत्न गरेको छ त्यो सर्वथा अनुचित छ भन्ने मान्यता हामीले स्पष्ट रूपमा राखेका छौँ र हामी भन्न चाहन्छौँ हामी एकताको पक्षमा छौँ। तर त्यो एकता भनेको झुकेर अनि धनुष टङ्कार गरेर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाएर होइन, सम्मानका साथ, आत्मसम्मानका साथ वैचारिक एकता र भावनात्मक एकता हामीले खोजेका छौँ। हामी अगाडि जान्छौँ। अत्यन्तै गरिमामय क्षण हो र पार्टी एउटा सङ्गठित रूपमा अगाडि बढ्छ। पार्टीका विचार, भावना, दृष्टिकोणहरू स्पष्ट रूपमा हामी अगाडि बढाउँछौँ, मुखरित गर्छौँ। यो हाम्रो मान्यता हो र हामी त्यो मान्यतामा किन्चित कसैसँग सम्झौता गर्दैनौँ, झुक्दैनौँ, चुक्दैनौँ। होइन, हामी त पार्टी विखण्डनको पक्षमा हिजो पनि थिएनौँ, आज पनि छैनौँ, कहिले पनि हुने छैनौँ र हामीले पार्टीको सुदृढ एकतालाई अगाडि बढाउन चाहिरहेका छौँ र त्यो एकता भनेको आत्मसम्मान सहितको एकता हो। त्यो झुकेर, चमर हम्किएर, कसैको पनि चाकडी गरेर केपी बा भनेर गरिने एकता, त्यसको कुनै अर्थ हुन सक्दैन। पार्टीमा एउटा जीवन्त प्रकारको छलफल हुन्छ, बहस हुन्छ र त्यो बहसले एउटा तरोताजा स्थिति बनाउँछ भन्ने हामीलाई लागिरहेको छ र यसरी हामी वास्तवमा यो पार्टीको जीवन्त एकताको निम्ति मरिमेट्ने पात्रहरू हौँ। धन्यवाद।
भर्खर अब कमरेड माधव कुमार नेपाल निस्किसक्नु भएको छ कार्यक्रमबाट, होइन? उहाँले आफ्नो भावना व्यक्त गरिसक्नु भएको छ। अब हिजो अस्ति अब उता अर्को कार्यक्रममा केपी ओलीले कडा कडा भाषण गरेर आज त्यति कडा गर्नु भएन माधव कुमार नेपालले।
होइन, यस्तो पार्टी भनेको कसैको पनि प्राइभेट लिमिटेड होइन। या को सेयर होल्डर कसले बढी सेयर हाल्छ भन्ने आधारमा फैसला हुन सक्दैन। पार्टी भनेको नेता, कार्यकर्ता, जनताको रगत आँसु पसिना सिन्चिएर बनेको महान र गौरवशाली संस्था हो। यसलाई टुटफुट विभाजन गर्ने अधिकार कसैको पनि छैन। हामी विखण्डन र बिखरावको पक्षमा छैनौँ, एकताको पक्षमा छौँ। फेरि पनि म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, कमरेड झलनाथ खनाल लगायतका दिग्गज नेताहरूको योगदानलाई नजरअन्दाज गरेर यो पार्टी चल्न सक्दैन। सबैको उचित मूल्याङ्कन हुनुपर्छ नेता कार्यकर्ताको। यहाँ हाम्रो मान्छे भन्दा पनि राम्रो, असल, इमान्दार, प्रतिबद्ध, देशभक्त नेता कार्यकर्ताहरू जो शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहेका देशभक्त समाजवादी नेता कार्यकर्ताहरूको खुनखुत्रो उतार्ने अवसरबाट वञ्चित गर्ने जुन परिपाटी आएको छ, कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकैको जस्तो मत्स्य न्याय जो चलेको छ त्यसलाई अन्त्य गर्नको निम्ति युवाहरू सक्षम छन् भन्ने उदाहरण आज देखिएको छ। र यो केन्द्रीय कार्यालयमा जुन गरिमामय प्रकारले युवा संघको कार्य उद्घाटन गरिएको छ त्यसमा हामी सबै गौरवान्वित छौँ र इतिहासको यो विशेष क्षणलाई तपाईँहरूको क्यामेराले पनि कैद गरेको छ। र म यति भन्न चाहन्छु कि नेकपा एमालेको मुलधार कहाँ छ भनेर खोज्दै बालुवाटारतिर बरालिने होइन, सही ठाउँमा तपाईँ आउनुहुन्छ भने त्यो भनेको जहाँ कमरेड माधव कुमार नेपालज्यू हुनुहुन्छ, जहाँ यो नेतृत्व पंक्ति छ, त्यही हो मुलधार।
अब कारवाही पछिको पहिलो भाषण थियो उहाँको होइन, तैपनि कुनै त्यस्तो भाव व्यक्त भएन कार्यक्रममा।
हजुर होइन, अब यो त औपचारिक कार्यक्रम हो युवाहरूको। अब हामीले सन्तुलनमा जानुपर्ने हुन्छ। नेतृत्वले जहिले पनि जिम्मेवारी बोधका साथ कुराकानी गर्नुपर्छ। उहाँहरूको हरेक भावना र विचारको मर्मको आफ्नै अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि हचुवामा बोल्ने, वक्तव्यबाजी गर्ने, केटौले तरिकाले उफ्रीताफ्री गर्ने अनुमति नेतृत्वलाई हुँदैन। तैपनि केही महत्त्वपूर्ण जिम्मेवारी हामीलाई सुम्पिनु भएको छ, केही महत्त्वपूर्ण टास्कहरू हामीले दिनुभएको छ। इतिहासले जहिले पनि के कुराको नोटिस गर्छ भने याद गर्नुहोला, इतिहास निर्दयी पनि हुन्छ, दयालु पनि हुन्छ, दुवै हुन्छ। त्यसकारण जनताको पक्षमा, देशको पक्षमा काम नगर्ने पार्टी असान्दर्भिक हुन सक्छ। नेपाली काङ्ग्रेस जसले अरू पार्टीलाई याकुलाले पेल्छु भनेर गलत दृष्टिकोण राख्थ्यो, त्यो पार्टी समेत आज इतिहासमा दरकिनार भएको उदाहरण तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु, देश, जनता, विकास, समृद्धिको पक्षमा हामी जसरी अगाडि बढिरहेका छौँ, यसको परिणाम के भयो तपाईँले देखिरहनु भएको छ। यो पार्टी केपी शर्मा ओलीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको प्राइभेट कम्पनी होइन। उहाँलाई मनखुसी निर्णय गर्ने अधिकार छैन। सामूहिक नेतृत्वमा पार्टी चल्छ र विचार अभिव्यक्तिमा स्वतन्त्रता हुन्छ, काम कारबाहीमा एकरूपता हुन्छ। मलाई अहिले सम्झना हुन्छ लियोन ट्रट्स्कीको 1908 उहाँले एउटा कुरा भन्नुभएको थियो। हुन त प्रकारान्तरले उहाँमा दक्षिणपन्थी चिन्तन हुर्क्यो, तर उहाँले के भन्नुभएको थियो भने तानाशाही तन्त्र अस्वीकार गर्ने कार्यकर्ता र नेताहरूले मात्रै समाजवादी पार्टी, साम्यवादी पार्टी निर्माण गर्न सक्छन्। कसैको तानाशाही तन्त्र लागू गर्ने भने त्यो नाजीवादी पार्टी, एडोल्फ हिटलरको पार्टी बन्न सक्छ। त्यसैले विचार दृष्टिकोणमा स्पष्टता आउनुपर्छ। हामी सिद्धान्तमा काहीँ झुक्दैनौँ, हामी राष्ट्रियताको मामिलामा कतै झुक्दैनौँ, हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा अगाडि बढ्छौँ। हामी कसैसँग झुकेर, निहुरिएर, चमर हम्किएर, हुक्के ढोके बैठके भएर केपी बा भन्दै चाकडी गरेर अगाडि बढेका जमात होइनौँ। हामी स्वाभिमानका साथ, निष्ठाका साथ अगाडि बढेका छौँ। हामी नेतृत्वलाई सम्मान गर्छौँ। यसको मतलब चाकडी चाप्लुसी होइन। हामी कुनै त्यो ढङ्गले भजन कीर्तन गाउने, हनुमान चालिसा जप्ने, आरती उतार्ने त्यस खालका नेता कार्यकर्ता परेनौँ। हामी जननेता कमरेड मदन भण्डारीको स्कुलिङ जसले हामीलाई स्वाभिमानी हुन सिकाएको छ, देशभक्त हुनुपर्छ भन्ने एउटा स्पष्ट मान्यता र टास्क दिएको छ, त्यो अन्तर्गत हामी अगाडि बढ्छौँ।
माधव कुमार नेपालले भर्खरभित्र भन्नुभयो कि नेगेटिभ कुरा गर्ने, नकारात्मक कुरा गर्ने बालुवाटार मात्रै हो भन्नुभयो, के अर्थ लाग्छ यसले?
होइन, अब बालुवाटार अहिले शक्ति केन्द्रको रूपमा अभिव्यक्त भइरहँदा कमरेड यहाँ आउनु होला, उहाँलाई पनि हामी बधाई दिउँ। युवा सङ्घको पदाधिकारी हुनुहुन्छ। त्यो नकारात्मक ऊर्जाको केन्द्र त्यो बनेको छ, सकारात्मक हुनुपर्छ। केही विचार राखिदिनु होला आफ्नो परिचय सहित।
नमस्कार, म दीपक दुवाडी, युवा सङ्घ नेपालको केन्द्रीय कोषाध्यक्ष।
ल ठ्याक्कै
हामी युवा सङ्घ नेपालको केन्द्रीय कार्यालय भवनको उद्घाटन आज गरिरहेका छौँ।
ठ्याक्कै अहिले बानेश्वर, ल अब आइहाल्यो नि बानेश्वर भनेर त्यहीँ।
नेपाली युवा आन्दोलनलाई नयाँ सिराबाट उठाउनको निमित्त युवा सङ्घको नयाँ संरचनामा पुनर्गठन गर्दै नेपालमा भएका कम्युनिस्ट विरोधी गतिविधिहरूलाई चिर्दै नेपालमा साँच्चीकै वाम आन्दोलनलाई सफल पार्नको निमित्त सम्पूर्ण वामपन्थी शक्तिहरूलाई एकजुट बनाएर लिएर गई अब आउने आन्दोलनले सिङ्गो कम्युनिस्ट पार्टीको पुनर्संरचना गर्दै नेपालमा अग्रगामी विकासको लागि हामी तयारी गरिरहेका छौँ। त्यसै उद्घोषको रूपमा युवा सङ्घले आज चाहिँ कार्यालय उद्घाटन गरेर सुरु गरेको छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
ल तपाईँलाई हार्दिक बधाई छ, खादा ल्याउन बिर्स्यो। ल thank you so much पत्रकार साथीहरू, फेरि भेटौँला। हस्।